सार्वजनिक लेखा समितिले प्रदेश नम्बर ५ मा सवारी साधन खरिद गर्दा भएको अनियमितताबारे थप अनुसन्धान गर्ने भएको छ। प्रदेश सभाका विभिन्न समितिका संयोजक र संसदीय दलका मुख्य सचेतकहरूका लागि खरिद गरिएका सवारी साधनमा आर्थिक चलखेलको समाचार सार्वजनिक भएपछि विशेष समितिले यसबारे अनुसन्धान थालेको थियो। पुस 27 गते नेकपाका कुलप्रसाद पोखरेलको संयोजकत्वमा नेपाली काङ्ग्रेसका बैजनाथ कलवार र राष्ट्रिय जनता पार्टीका सांसद कल्पना पाण्डे सहितको उपसमितिले नियतमाथि खोट लगाएपछि थप अनुसन्धान लेखा समितिले गर्ने निर्णय बुधबार बसेको बैठकले गरेको हो।
र अहिले आजको कुरा के भएको छ भने डिफ्रेन्सेसहरू के के छन् त, त्यो डिफ्रेन्सेसहरूमा त्यो डिफ्रेन्सेस किन आयो भनेर हामीले एकचोटि सोध्नुपर्छ त्यसमा। किनभने कसैलाई 68 भनेको छ, कसैलाई 68 55 भनेको छ, कसैलाई यहीँ पनि के अरे सचिव यहाँकोले किनेकोलाई 71 79 कति भनेको छ, अर्को मन्त्रालयले 72 79 गरेको छ। त्यस्तो कहीँ 1 लाख 1.5 लाखको डिफ्रेन्सेस छन्, पब्लिकमा अर्को डिफ्रेन्स छन्। त्यो तपाईँहरूले दिएको उसलाई अध्ययन गरेर फुल समितिले अझ यसलाई अध्ययन गर्ने र उहाँहरूलाई अझ बोलाउने, थप बोलाउने भन्ने कुरा भएको छ।
उपसमितिले सवारी साधन खरिद सम्बन्धी सम्पूर्ण कागजात सहित 15 दिन लगाएर अनुसन्धान गरेको थियो। प्रक्रिया पूरा गरेर अनियमितता गरेको आशंका उपसमितिले लगाएपछि थप अनुसन्धान सार्वजनिक लेखा समितिले गर्न थालेको हो। समितिले बिहिबार र शुक्रबार निरन्तर छलफल गर्ने बताएको छ। एकै कम्पनीबाट किनेका एकै प्रकारका सवारी साधनको मूल्य मन्त्रालय अनुसार फरक पाइएपछि समितिले मन्त्रालयबाट समितिले कागजात मगाएको थियो। एउटा गाडीमा 3,40,000देखि 4,44,000 रुपैयाँसम्म मूल्य फरक देखिएको छ। प्रदेशसभा सचिवालयले उपसभामुखसहित विषयगत समिति सभापतिका लागि 13 टाटा स्टोर्म VS4 बैलगाडी खरिद गरेको छ। उत्पादन कम्पनी, उत्पादन मिति र मोडल एकै भए पनि मन्त्रालयले खरिद गरेको गाडीको मूल्य 72,79,000 रुपैयाँ छ। उस्तै प्रकृतिको गाडी सामाजिक विकास मन्त्रालयले भने 72,42,000मा किनेको छ। विकास पराजुली, रूपन्देही।